साथीहरु, आज म तपाईहरुलाई शेयर सम्बन्धी नयाँ अपडेट लिएर आएको छु। आज म तपाईहरुलाई चाहिँ नेप्से पाेर्टफाेलियाे कसरी बनाउने र त्यो बनाएर कसरी हेर्ने त्यो तरिका म तपाईहरुलाई सिकाउँछु। किनभने हामी शेयर मार्केटमा प्रवेश गरिसकेपछि हामीले चाहिँ पाेर्टफाेलियाे बनाएर चाहिँ हेर्न जरुरी छ है साथीहरु। किनभने हामीले पाेर्टफाेलियाे बनाएन भने चाहिँ हामीले आज हामीसँग भएको स्टकहरू कति नाफामा गइरहेको छ, कति घाटा भइरहेको छ, हिजो कति पर्सेन्टले बढ्यो, आज कति पर्सेन्टले बढिरहेको छ अथवा कति घटिरहेको छ भन्ने कुरा हामीलाई त्यो थाहा हुँदैन साथीहरु। त्यो थाहा पाउनको लागि हामीले चाहिँ पाेर्टफाेलियाे बनाउनु जरुरी छ र त्यो पाेर्टफाेलियाे कसरी बनाउने तपाईले आफ्नो मोबाइलमा तपाईले सजिलोसँग बनाउन सक्नुहुन्छ। म त्यो तरिका तपाईलाई सिकाउँछु। सो भिडियो सुरु गर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरु म तपाईलाई रिक्वेस्ट गर्छु, तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर हामीसँग अपडेट रहनुहोस्, किनभने मैले यस्तै यस्तै अपडेटहरू लिएर आएको छु। साथीहरु, हामी तपाईलाई म देखाउँछु यो पाेर्टफाेलियाे चाहिँ कसरी बनाउने, तपाईलाई म स्टेप बाई स्टेप सिकाउँछु तपाईलाई है साथीहरु। ओके साथीहरु, सबैभन्दा पहिला तपाईहरु चाहिँ आफ्नो गुगल क्रोममा गएर तपाईले चाहिँ प्ले स्टोरबाट अथवा गुगल क्रोमबाट चाहिँ तपाईले नेपाल सेयर एप चाहिँ डाउनलोड गर्नुहोस्। मैले चाहिँ प्ले स्टोरबाट नेपाल सेयर एप भन्ने मैले चाहिँ डाउनलोड गरेको छु र मैले यहाँ अलरेडी डाउनलोड गरेको कारणले यहाँ ओपन भनेर आइरहेको छ। यसलाई मैले डाउनलोड गरिसकेको छु र यसलाई म ब्याक गरेर तपाईँलाई देखाउँछु। मैले डाउनलोड गरिसकेको यहाँ एप आएको छ, तपाईँले देख्नुभयो होला नेपाल सेयर एप भनेर आएको छ। यसलाई तपाईँले डाउनलोड गर्नुहोस् र यसलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। र तपाईँले अब हामीले पाेर्टफाेलियाे बनाउनका लागि चाहिँ हामीले यो माई पोर्टफोलियोमा जानुपर्ने हुन्छ र माई पोर्टफोलियोमा जानुभन्दा पहिला तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ है साथीहरू। नेपाल सेयर एप चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ गुगल क्रोम अथवा गुगल क्रोमबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले प्ले स्टोरबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि हामीले अब यसमा जिमेलबाट अथवा फेसबुकबाट चाहिँ तपाईँले लगइन गर्नुहोस् र लगइन गरिसकेपछि माई पोर्टफोलियोमा गएर अब हामीले हामीसँग भएको स्टकहरू हामीले चाहिँ एड गर्ने है साथीहरू। र यसमा एड गर्नको लागि अब मसँग चाहिँ यहाँ कुनै पनि स्टक छैन। मसँग चाहिँ मैले अब सेकेन्डरी मार्केटमा मैले केही स्टकहरू किनेको छु र आइपिओमा पनि परेको छ, त्यो पनि म यहाँ एड गर्छु। र कसरी एड गर्ने तपाईँलाई यहाँ देख्नुभयो होला 3 डट भन्ने अप्सन तपाईँले देख्नुभयो होला, यसमा एड गर्नुपर्ने हुन्छ। यसमा म क्लिक गर्छु र यसमा क्लिक गरेपछि तपाईँले देख्नुभयो होला एड स्टक ट्रान्जेक्सन भनेको छ, यसमा क्लिक गर्छु म। यसमा क्लिक गर्ने बित्तिकै अब मैले चाहिँ मसँग भएको स्टक मैले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मसँग जेबिएलबी थियो, जीवन विकास जेबिएलबी भनेर म टाइप गर्छु। त्यसपछि तपाईँले यहाँ देख्नुभयो होला जेबिएलबी भनेको जीवन विकास लघु वित्तीय संस्था भनेर यहाँ आइसकेको छ र यसलाई म एड गर्छु। अब यसलाई म एड गर्छु र मसँग अब यो जीवन विकास चाहिँ अब आइपिओमा परेको कि सेकेन्डरी मार्केटबाट मैले बाई गरेको मैले यहाँ चुज गर्नुपर्ने हुन्छ। मसँग चाहिँ यो जीवन विकास चाहिँ आइपिओमा परेको थियो, म आइपिओ चुज गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले अब सिलेक्ट ट्रान्जेक्सन टाइपमा चाहिँ मैले आइपिओ चुज गरेँ। त्यसपछि सेकेन्डमा तपाईँले देख्नु होला ट्रान्जेक्सन डिटेल भनेको छ। युनिटमा अब मसँग चाहिँ अब आइपिओमा कति किताब परेको मैले यहाँ टाइप गर्नुपर्ने हुन्छ। मसँग मैले अब आइपिओ चाहिँ 10 किताब परेको थियो, त्यो कारण मैले 10 टाइप गरेँ। त्यसपछि बाइङ प्राइसमा चाहिँ तपाईँले के गर्नु पर्दैन, हामीले आइपिओमा परेको चाहिँ अटोमेटिक 100 नै आइरहेको हुन्छ। हामीले 100मा पाउँछ, एक युनिटको चाहिँ 100 रुपिसमा हामीले पाउँछौँ है साथीहरू। त्यो कारणले चाहिँ यसमा मैले केही पनि गरेको छैन। र ट्रान्जेक्सन डेटमा तपाईँले केही पनि गर्नु पर्दैन। त्यसपछि एड ट्रान्जेक्सनमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ जीवन विकास चाहिँ यहाँ एड भइसकेको छ हाम्रो पोर्टफोलियोमा। तपाईँले देख्नुभयो होला जीवन विकासको आजको रेट कति छ, 1455 छ भने अब मैले चाहिँ 10 युनिट मसँग थियो आइपिओमा परेको भने मैले 10 युनिट यहाँ देखाइरहेको छ। र आज मलाई ओभरअल प्रोफिटमा तपाईँले देख्नुभयो होला 12,000 कति हो 456 रुपियाँ चाहिँ मलाई नाफा छ। र तपाईँले यहाँ देख्नु होला आज चाहिँ फेरि कति घाटा अथवा नाफा के छ भन्दाखेरि तपाईँले 2 डेज लस भनेर देखाएको छ, 189 रुपियाँ चाहिँ नाफा आज म चाहिँ घाटामा छु। र तपाईँले अर्को तपाईँसँग भएको स्टक फेरि एड गर्नको लागि यहाँ 3 डटमै जानुपर्ने हुन्छ। 3 डटमा म क्लिक गर्छु र एड स्टकमा म क्लिक गर्छु। र तपाईँसँग भएको जस्तै अब मसँग नबिल थियो, म नबिल मैले सेकेन्डरी मार्केटमा बाई गरेको, त्यो कारणले मैले नबिल टाइप गरेँ र यसमा म नबिल ब्याङ्कमा क्लिक गर्छु। र तपाईँले यसमा अब सिलेक्ट टाइप चुज गर्नुपर्ने हुन्छ। मैले आइपीमा परेको भए आइपी चुज गर्नुपर्ने हुन्छ, होइन भने सेकेन्डरीमा किनेको भने सेकेन्डरी बाईमा चुज गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ। जस्तै म सेकेन्डरी बाईमा मैले बाई गरेको छु भने मैले सेकेन्डरी बाईलाई म क्लिक गरेँ र त्यसपछि अब ट्रान्जेक्सन डिटेलमा युनिट अब मैले कति किता मैले सेकेन्डरी मार्केटबाट बाई गरेको हो त नबिल ब्याङ्क, अब मैले 500 किता मैले बाई गरेको हो भने मैले 500 टाइप गर्नुपर्ने हुन्छ। र मैले अब कति रुपियाँमा मैले किनेको अघि तपाईँले देख्नुभयो होला यसमा बाइङ प्राइसमा चाहिँ आइपिओमा परेको छ भने अटोमेटिक 100 भएर आउँछ। तर बाइङ अब यो सेकेन्डरी मार्केटबाट हामीले बाई गरेको कारणले चाहिँ कति रुपियाँमा हामीले किनेको त्यो हामीले टाइप गर्नुपर्ने छ। जस्तै मैले यसमा म 600 रुपियाँमा मैले किनेको हो भने मैले टाइप गरेँ 600। अब मैले ट्रान्जेक्सन डेटमा केही पनि गरेन। त्यसपछि एड ट्रान्जेक्सन तपाईँले लास्टमा दिनु होला, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ फेरि हामीसँग अर्को नबिल पनि हामीसँग चाहिँ एड भइसकेको छ माई पोर्टफोलियोमा। तपाईँले हेर्नुहोस्, आजको नबिल चाहिँ मैले 500 किता मसँग छ र आजको यसको प्राइस कति छ, 620 छ। मैले 600मा किनेको हो भने अब मलाई प्रोफिट कति छ, 7,118 रुपियाँ म ओभरअल प्रोफिट छ भने आज प्रोफिट कति छ, आज चाहिँ म 0, आज म नाफा पनि छैन घाटा पनि छैन है साथीहरू। र अर्को एड गर्नु पऱ्यो भने फेरि त्यसरी नै हो, हामी त्यसरी नै एड गर्नुपर्ने हुन्छ। जस्तै मसँग भएको एमएलबिएल पनि थियो, मसँग एमएलबिएल मैले टाइप गरेँ, तपाईँले देख्नुभयो होला एमएलबिएल भनेको महालक्ष्मी विकास ब्याङ्क हो। यसमा म क्लिक गर्छु र यसलाई म अब सेकेन्डरी मार्केटबाट मैले बाई गरेको, त्यही कारण म सेकेन्डरी बाईमा क्लिक गरेँ र कति युनिट मैले किनेको भन्दाखेरि 150 युनिट मैले किनेको थियो। कतिको बाइङ प्राइसमा म टाइप गर्छु, 400मा किनेको थियो भने म अब यसलाई 400 टाइप गरेर अब मैले एड ट्रान्जेक्सनमा क्लिक गर्छु। अब तपाईँले देख्न सक्नुहुन्छ एमएलबिएल पनि एड भइसकेको छ। मसँग चाहिँ 150 किता छ र 303 आजको प्राइस हो। मैले 400मा किनेको भने म आज घाटामा छ। म 15,000 ओभरअल प्रोफिटमा तपाईँले हेर्नुहोस्, ओभरअल प्रोफिटमा चाहिँ 15,000 रुपियाँ चाहिँ म घाटामा छु। यसको आज मात्रै म 13 कति 2 डेज लस भनेको छ, 1350 रुपियाँ म आज घाटामा छु एमएलबिएलमा है साथीहरू। र तपाईँले अब यहाँ माथि पनि हेर्न सक्नुहुन्छ कुन कुन सेक्टरको रहेछ भनेर तपाईँले सेक्टर वाइज पनि हेर्न सक्नुहुन्छ। जस्तै माइक्रो फाइनेन्स छ मसँग, कमर्सियल ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क छ। र यसरी चाहिँ तपाईँले चाहिँ आफूसँग भएको स्टकहरू एड गरेर चाहिँ यो पाेर्टफाेलियाे हेर्न सक्नुहुन्छ है साथीहरू। अब तपाईँले यसलाई म हल्का ब्याक गर्छु, ब्याक गरेर तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ my watch list भनेको छ। My watch लिस्टमा भनेको चाहिँ तपाईँले यसमा चाहिँ आफूसँग भएको स्टकहरू एड गर्ने हो। त्यसको लागि तपाईँले यहाँ प्लस एड छ, यसमा क्लिक गर्नुहोस्। तपाईँलाई मैले अघि नै देखाएँ जुन मसँग भएकोहरू म ट्याप गर्छु। जेबिएलबी यहाँ तपाईँले देख्नुभयो होला, जीवन विकास, म यसलाई एड गर्छु। तपाईँले जस्ट क्लिक गरिदिनुहोस्, तपाईँको यहाँ अटोमेटिक आउँछ। ओके, त्यसपछि फेरि हामी अर्को फेरि एड गर्नको लागि प्लस एडमा क्लिक गरिदिनुहोस् र प्लस एडमा क्लिक गरेपछि अब हामीसँग नबिल थियो, नबिल पनि टाइप गर्नु होला। नबिल यहाँ आएको छ, नबिललाई पनि जस्ट एड गरिदिनुहोस्। त्यसपछि एमएलबिएल थियो, एमएलबिएललाई पनि म एड गरिदिन्छु। एमएलबिएल पनि एड गरेको छु। तपाईँले यहाँ देख्नुभयो होला जेबिएलबी, एमएलबिएल, नबिल भनेर आइसकेको छ। यसको हामी एड गरिसकेको छ। एड गरिसकेपछि तपाईँले यहाँ एलटिपी भनेको चाहिँ यसको प्राइस हो। यसको प्राइस चाहिँ कति छ, जीवन विकासको 1455, त्यसपछि एमएलबिएलको 303, नबिलको 620 छ भने हिजोको यो प्रिभियस प्राइस हो। यो चाहिँ कति 1474 थियो भने 19 पोइन्टले चाहिँ यो घटेको छ। तपाईँले पर्सेन्टमा पनि हेर्न सक्नुहुन्छ, पर्सेन्टमा चाहिँ 1.28%ले आज चाहिँ यो घटेको छ है साथीहरू। तपाईँ अलर्टमा पनि, यो अलर्टमा तपाईँले के, यो अलर्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अब जस्तै जीवन विकासमा तपाईँले कति पर्सेन्टले बढ्यो भने तपाईँ बेच्ने भनेर अलर्टमा नोट राखिदियो भने तपाईँले नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। र जस्तै तपाईँले अब 5%ले बढिदियो भने आजको प्राइसभन्दा 5%ले बढिदिएको बेलामा तपाईँले नोटिफिकेसन अलर्ट गरिदियो भने नोटिफिकेसन तपाईँलाई आउँछ। त्यतिखेर चाहिँ तपाईँ नोटिफिकेसन आउने बित्तिकै तपाईँले सजिलोसँग बेच्न सक्नुहुन्छ। तपाईँ कुनै काममा बिजी हुनुहुन्छ भने तपाईँलाई नोटिफिकेसन आउने बित्तिकै ए यसको चाहिँ यति पर्सेन्ट बढेको रहेछ भन्ने थाहा हुन्छ। र कति पर्सेन्टले घट्दाखेरि हामी किन्ने भनेर त्यो पनि अलर्ट पनि गर्न सक्नुहुन्छ है साथीहरू। यसलाई अब म ब्याक गर्छु। तपाईँले अर्को यहाँ my note भनेर देखाएको छ। माई नोटमा तपाईँले जस्तै कुनै कुराहरू सम्झिन तपाईँलाई गाह्रो छ भने त्यस्तो डायरीमा लेखेर राख्नुहुन्छ भने यो my note भनेको डायरी नै हो, तपाईँले यसमा पनि लेखेर राख्न सक्नुहुन्छ। र my alert भनेर मैले अघि भने माई अलर्टमा चाहिँ तपाईँले नोटिफिकेसन राख्नको लागि कुनै पनि सेयर कति पर्सेन्टले बढ्दाखेरि बेच्ने अथवा कति पर्सेन्टले घट्दाखेरि किन्ने भनेर तपाईँले त्यो नोटिफिकेसन पाउनको लागि चाहिँ my alert गर्ने हो। यसरी चाहिँ तपाईँले अब यहाँ तल देख्नुभयो होला my live NEPSE भनेको छ। लाइभ तपाईँ अहिले लाइभ चलिरहेको नेप्से तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो तरिकाले तपाईँले नेपाल सेयर एपबाट चाहिँ तपाईँले आफूसँग भएको स्टकहरू एड गरेर कति नाफामा भइरहेको छ, कति घाटामा भइरहेको छ भन्ने कुरा सजिलो चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर हामीसँग अपडेट हुनुहोला।